प्रधानमन्त्रीज्यू एउटा गोकर्ण रिसोर्टको विषयमा लिएर एउटा यो यति ग्रुपसँग एकदम उहाँको संलग्नता मित्रता धेरै देखियो। जहाँ आज उप प्रधानमन्त्री रक्षा मन्त्रीले बसेर म कसैलाई केही भन्न चाहन्न, साथीहरूमा भ्रम परेछ भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो होइन। जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिकता उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज त्यो दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु, सरकार दिन तयार छ मलाई। सङ्घीय संसदको अधिवेशन बोलाइयो, आज एक महिना सङ्घीय संसदको अधिवेशन बोलाएको आज एक महिना पनि बढी भयो। संसारका मान्छेहरू अचम्मित भएका छन्। प्रतिपक्षले सदन बहिष्कार गरेको छैन, सदनको कारबाही स्थगित गरेको छैन। प्रतिपक्षले सत्तापक्षको कारणले आज प्रतिनिधि सभाको बैठक सूचना टाँसेर बारम्बार अवरोध गरिरहेको छ। के यो संसदको गरिमाको औचित्यता थिएन भने किन सरकारले राष्ट्रपतिलाई सिफारिस गरेर सदन बोलाउने काम गरियो? त्यसको हैसियतले मैले यो सदन बहिष्कार गरेर अगाडि उभिनुपर्ने, यो सदनको कारबाही अगाडि बढ्नलाई नदिन रोक्ने अवस्था पनि मैले चाल्नुपर्ने स्थिति नआओस्। सम्माननीय अध्यक्ष महोदय, त्यसकारण आज हाम्रो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, प्रधानमन्त्रीको निवास हो बालुवाटार, प्रधानमन्त्रीको कार्यालय होइन बालुवाटार। प्रधानमन्त्रीले बालुवाटारबाट सिंहदरबार आउन छोडिसक्नु भएको छ। सिंहदरबारको आवश्यकता परेन भने सिंहदरबारमा ताला लाउने हो कि हिजो प्रधानमन्त्री आज त्यो सुत्ने ठाउँमा मिटिङ गर्ने, सुत्ने ठाउँमा भेटघाट गर्ने अनि त्यो ठाउँमा कार्यालय बनाउने हो कि सिंहदरबारलाई कार्यालय स्थापित गर्ने हो हाम्रो प्रधानमन्त्री कार्यालय? प्रधानमन्त्री कार्यालय कहाँ छ आज? हरेक मान्छे बालुवाटार सुत्ने ठाउँमा प्रधानमन्त्रीलाई सुत्ने ठाउँमा भेट्न जानुपर्ने अवस्था भयो।
सत्तारूढ दलले पनि अपोजिसन दलले पनि यति ठुलो बाह्य हाम्रो जनशक्ति हाम्रो मतदाताहरूले पनि भनिसकेपछि मलाई लाग्छ 100मा 100% कुनै कुरा पनि हुन्छ भन्ने मलाई लाग्दैन। सत्तारूढ अपोजिसनहरूले भनेकोमा हामीले चाहिँ फेरि न्यु खोजेर कोट्याइरहनुपर्छ र समय बर्बाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सम्मान्य अध्यक्ष महोदय, एमसीसी यो हुँदैन, ठिक छैन भनेर अहिलेसम्म कतैबाट कुनै मान्यता प्राप्त दलले भनेका छैनन्। त्यसैले सम्मान्य अध्यक्ष महोदय, पार्लियामेन्टमा रहेका रेकग्नाइज ठुला दलहरूबाट त केही आएको छैन। यस्तो हुँदाहुँदै पनि हामीले प्रश्न गरिरहनु र नेगेटिभ कुराहरू उठाइरहनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
राजनीतिज्ञहरू मन्त्री बन्न, प्रधानमन्त्री बन्न, सांसद बन्न जनतामा 4 वर्ष 5 वर्षमा खारिन जान पर्छ। एकचोटि पास भएर आएर पुग्दैन। 4-5 वर्षमा फेरि जनता सामु जानुपर्छ, जनताले फेरि भोट दिनुपर्छ। राम्रोसँग काम गरेन भने जनताले फालिदिन्छ। अनि कर्मचारीको के हुन्छ? एकचोटि लोकसेवा पास गरेपछि पुग्यो? लोकसेवा पास गरिसकेपछि आफूलाई दिएको जिम्मेवारी प्रभावकारी रूपले काम गर्दैन भने त्यो कर्मचारीलाई के गर्ने? त्यहाँ त फेरि जनतामा जानु पर्दैन, फेरि लोकसेवा दिनु पर्दैन। अब म ठुलो कर्मचारी संयन्त्रमा छोडेर फेरि पनि संसद सचिवालयमै आउन चाहन्छु, किनभने घरभित्रको कुरा गर्दैछु आज मैले। र यो घरभित्र यहाँ चाहिँ लोकसेवा पास गरिसकेपछि थायी सरकार भएर बस्ने भन्दा अराएको काम, दिएको काम, आफ्नो जिम्मेवारी पुरा नगर्ने कर्मचारीहरूलाई फाल्न सकिने व्यवस्था गर्न पर्यो। कर्मचारीको कार्य प्रभावकारिताको अनुगमन हुन पर्यो।